र हामीसँग अब दोस्रो क्वेसन बी टाइपको क्वेसन छ। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि ABC company took over the following assets and liabilities at an agreed price of rupees 4,95,000। अर्थात् एबिसी कम्पनीले अब कसैको बिजनेस पर्चेस गर्दैछ, किन्दैछ, टुक ओभर गर्दैछ, कतिमा भन्दा 4,95,000। र बिजनेसभित्र चाहिँ के के रहेछ त भन्दा ल्यान्ड एन्ड बिल्डिङ 7 लाखको छ, फर्निचर 40,000को, डेप्टर्स 60,000को, क्रेडिटर्स 3 लाखको, बिल्स पेएबल 5,05,000को। र तल के भन्दैछ भन्दा the company paid the purchase considerations amount by issuing share of rupees 100 each at 10% premium। र तल के भनौँ भन्दाखेरि माथि भएका कुराहरू एबिसी कम्पनीले किनिराख्दाखेरि त्यस बापत दिनुपर्ने पैसा चाहिँ सेयर इस्यु गरेर दिन्छ र सेयर इस्यु गर्दाखेरि 100 रुपियाँको सेयर अब केमा प्रिमियममा इस्यु गर्छ। अर्थात् अब जसले सम्पत्ति अथवा आफ्नो बिजनेस दिँदैछ उसले 100 रुपियाँको सेयर अब प्रिमियममा किन्नुपर्ने हुन्छ। क्वेसनले त्यति भन्न खोजेको। र यहाँ हामीले के हेऱ्यौँ भन्दाखेरि यहाँ दुईटा पार्टी रहेछन्, एउटा एबिसी कम्पनी र एउटा भेन्डर्स कम्पनी। भेन्डर्स कम्पनीसँग land and building, furniture, debtors, creditors र बिल्स पेएबल्स रहेछ। अर्थात् यो सबै कुरा अब एबिसी कम्पनीले के गर्न खोज्दैछ, किन्न खोज्दैछ, टेक ओभर गर्दैछ। र ल्यान्ड, फर्निचर र डेप्टर्सलाई हामीले एसेट्स आइटम भन्यौँ भने क्रेडिटर्स र बिल्स पेएबल्स हामी लाइबिलिटिज आइटम भन्छौँ र यो दुईटै टेक ओभर गर्दैछ र बदलामा सेयर दिँदैछ। अब सेयर दिने बेलामा चाहिँ के गर्दैछ त भन्दाखेरि हुन चाहिँ एउटा सेयर 100 रुपियाँ घटाएको हो, तर अब सेयर प्रिमियममा इस्यु गर्दैछ। अर्थात् किन्ने मान्छेले अब 100 रुपियाँ सेयरमा एक्स्ट्रा 100को 10% बढी पैसा तिर्नु पर्दैछ। अर्थात् 100 त तिर्छ तिर्छ, बदलामा अझै 100को 10% पैसा तिर्छ। अर्थात् टोटलमा उसले 100 प्लस 100को 10% 10 गरेर एउटा सेयर किन्नलाई अब कति तिर्नुपर्छ, 110 रुपियाँ तिर्नुपर्छ। अर्थात् यहाँ एबिसी कम्पनीको इस्युड प्राइस पर सेयर चाहिँ कति रहेछ, 110 रहेछ। त्यसो भने हामी अब वर्किङ नोटमा जाउँ र वर्किङ नोटमा खोजौँ पर्चेस प्राइस अथवा एग्रिड प्राइस दिएको छ कि छैन। क्वेसनलाई फेरि पढेर हेरौँ। क्वेसनलाई पढ्दै गर्दा त्यहाँ हामीले एउटा एग्रिड प्राइस भन्ने कुरा भेटेको छौँ र एग्रिड प्राइस कति छ त भन्दाखेरि यहाँनिर एग्रिड प्राइस हामीलाई डाइरेक्ट दिएको छ रुपिज 4,95,000। त्यस पछाडि अर्को इन्फर्मेसन चाहिन्छ हामीलाई इस्युड प्राइस पर सेयर। अब इस्युड प्राइस पर सेयर्स निकाल्नको लागि हामी जहिले के गर्छौँ भन्दाखेरि जहिले पनि हामी सेयरको प्राइस 100 राख्छौँ र यसमा प्रिमियम भन्छ भने प्रिमियमको पैसा जोडिदिन्छौँ। र क्वेसनले प्रिमियम 10% भन्दैछ र यो 10% कसको 10% त भन्दा यही 100को 10% र यो 100को 10% कति आउँछ, 10 रुपियाँ आउँछ। र दुईटा जोडो भने अब यसको इस्यु प्राइस कति रहेछ त, 110 रुपियाँ रहेछ। र क्वेसनले हामीलाई काहीँ पनि नम्बर अफ सेयर दिएन, कतिवटा सेयर इस्यु गर्दैछ त भन्ने कुरा त हामीलाई जानकारी दिएन। त्यसो भने हामीले के भनेको थियौँ भन्दा यो दुईटाको जानकारी दिन्छ भने यो आफै निकाल्नुपर्छ, यो दुईटाको जानकारी दिन्छ भने माथिको पर्चेज प्राइस आफै निकाल्नुपर्छ। अघिको केसमा हामीले के गरेको थियौँ भन्दाखेरि यो दुईटाको आधारमा यो माथिको पर्चेज प्राइस निकालेको थियौँ, यो दुईटालाई गुणा गरेर। त्यसो भने अब हामी ठिक्क त्यसलाई रिभर्स गर्छौँ, उल्टो गर्छौँ। के उल्टो गर्छौँ त भन्दा यो दुईटा दिएको बेलामा यो निकाल्नलाई यो एक नम्बरलाई दुई नम्बरले के गरिदिन्छौँ, भाग गरिदिन्छौँ। अर्थात् एक नम्बरलाई अब हामी डिभाइड गर्ने भयौँ कसले भन्दा दुई नम्बरले। एक नम्बरमा छ हामीसँग रुपिस कति, 4,95,000 र यसको प्राइस छ 110। त्यसो भने अब यो कम्पनीले कतिवटा सेयर इस्यु गर्दैछ भन्ने कुरा हामी पत्ता 4,95,000 डिभाइड 110 गर्दा ठ्याक्कै हाम्रो आउँदैछ कति त भन्दाखेरि यहाँनिर 4,500 सेयर। अर्थात् अब यो कम्पनीले 4,500 सेयर्स के गर्दैछ, इस्यु गर्दैछ। र अब हामीसँग तिनटै कुराको इन्फर्मेसन हामीलाई आइसकेपछि अब हामी के गर्छौँ भन्दा जर्नलतिर जान्छौँ। र जर्नलमा सबैभन्दा पहिले हामी के गर्छौँ, एसेट्स टेकन ओभरको जर्नल बनाउँछौँ। र यहाँ एसेट्स टेकन ओभर मात्रै होइन, यो एबिसी कम्पनीले भेन्डर्स कम्पनीबाट के के लिँदैछ ती सबैको रेकर्ड राख्छौँ। र एसेट्स छ भने चाहिँ एसेट्सलाई डेबिट साइडमा राख्छौँ, किन त भन्दा एसेट्स लाँदै गर्दा एबिसी कम्पनीको एसेट्स बढ्छ, त्यही भएर एसेट्स भनेको डेबिट आइटम हो र डेबिट आइटम बढ्छ भने त्यसलाई जर्नलमा डेबिट गर्छौँ। त्यस्तै लाइबिलिटिज पनि लाँदैछ भने लाइबिलिटिज लाँदाखेरि अब एबिसी कम्पनीको लाइबिलिटिज पनि बढ्ने हो र लाइबिलिटिज एकाउन्ट, लाइबिलिटिज भनेको क्रेडिट आइटम हो र क्रेडिट आइटम बढ्यो भने क्रेडिटमा। त्यसो भने एसेट्सको रूपमा के के लाँदैछ ती सबैलाई डेबिटमा राख्छौँ र लाइबिलिटिजको रूपमा के के लाँदैछ ती सबैलाई हामी क्रेडिटमा राख्छौँ। त्यसो भने अब हाम्रो के हुने पर्यो त भन्दा एसेट्सको रूपमा हामी एबिसी कम्पनीले के लाँदैछ त भन्दाखेरि land and building, land and building लाँदैछ डेबिट, कतिको लाँदैछ त ल्यान्ड एन्ड बिल्डिङ भन्दा 7 लाख।
त्यस पछाडि अर्को छ फर्निचर। फर्निचर कतिको लाँदैछ त भन्दाखेरि फर्निचर छ 40,000। त्यस पछाडि अर्को छ डेप्टर्स। डेप्टर्स कतिको छ त भन्दाखेरि डेप्टर्स रहेछ हामीसँग 60,000। त्यस पछाडि हामी एक लाइन छोड्छौँ र एक लाइन छोडेर अब हामी के गर्छौँ भन्दाखेरि क्रेडिट आइटमहरू, किन भन्दा डेबिट आइटम यति नै छन्। त्यसो भने अब एक लाइन छोडेर हामी यहाँ टूबाट सुरु गर्छौँ र टूमा के के लगेको छ हेर्छौँ। टूमा क्रेडिटर्स, क्रेडिटर्स कतिको छ त भन्दाखेरि 3 लाख रुपियाँको छ। त्यस पछाडि अर्को छ bills payable, to bills payable. Bills payable कति छ त भन्दाखेरि बिल्स पेएबल चाहिँ छ 5,000। र यहाँसम्म आउँदाखेरि हामीलाई के थाहा भयो त भन्दाखेरि यो एबिसी कम्पनीले 8 लाख रुपियाँ बराबरको एसेट्स ल्याउँदैछ र दिन चाहिँ कति पैसा मात्र दिने भन्दैछ, 8 लाख बराबरको एसेट्स ल्याउँदैछ। र त्यसमध्ये अब यहाँ अलिकति थोरै फरक कुरा छ, 3,05,000 ऋण पनि यो कम्पनीले 4,95,000 को मात्र एसेट्स पाउँदैछ र 4,95,000 को एसेट्स पाउँछ भन्दै गर्दा किन्न पनि कतिमा तयार भएको छ, 4,95,000मै किन्न तयार भएको छ। अथवा यो यति एसेट्स र लाइबिलिटिज लिए बापत उसले भेन्डर्स कम्पनीलाई कति दिने भन्दैछ, भेन्डर्स कम्पनीलाई उसले 4,95,000 दिने भन्दैछ। त्यसो भने यहाँ टु के लेख्ने भयो, टु भेन्डर्स अकाउन्ट कति त भन्दा 4,95,000। अब डेबिटमा पनि हाम्रो कति निस्क्यो त भन्दा 8 लाख निस्क्यो, अनि क्रेडिटमा कति निस्क्यो भन्दा क्रेडिटमा पनि 8 लाख निस्क्यो। अर्थात् 4 लाख, अर्थात् यो कम्पनीले 8 लाखको एसेट्स लिँदैछ, 3,05,000को ऋण तिर्दैछ भने नेट एसेट्स उसले पाएको छ 4,95,000 र भेन्डर्सलाई दिने पनि कति नै भन्दैछ 4,95,000 नै। त्यसो भने यहाँ कम्पनीलाई अथवा एबिसी कम्पनीलाई नाफा पनि भएन, नोक्सान पनि भएन। त्यसो भने अब हामी बिङमा के लेख्ने भयौँ भन्दा being assets taken over and sorry assets मात्र होइन, यहाँ त के के पनि टेकन गर्दैछ, being assets and liabilities, assets and liabilities taken over and amount payable to vendor। अर्थात् भेन्डरबाट एसेट्स पनि लिँदैछ, लाइबिलिटिज पनि लिँदैछ र अमाउन्ट चाहिँ के गर्नेवाला छ तिर्नेवाला छ। त्यसो भने एसेट्स टेकन ओभर गर्दाको जर्नल यस्तो हो। अब दोस्रो जर्नल बनाउनु पर्ने हुन्छ हामीले सेयर इस्यु गर्दै गर्दाको। त्यसो भने हामी दोस्रो जर्नल बनाउनै पर्यौँ फर इस्युड अफ सेयर। अब इस्युड अफ सेयर गर्दै गर्दाको जर्नल चाहिँ कस्तो हुने भयो त भन्दा हामीले अघि सिकिसकेको छौँ, हामी माथिल्लो जर्नलबाट भेन्डर्स कहाँ छ भेन्डर्सलाई खोजेर ल्याउँछौँ। किन भन्दा दोस्रो स्टेपमा भेन्डर्सलाई तिर्नुपर्ने पैसा तिर्ने के छौँ। त्यसो भने हामीले अघि भनेको थियौँ भेन्डर्सलाई हामी के गर्ने भयौँ भन्दा तानेर यहाँ ल्याउने भयौँ र लेख्ने भयौँ भेन्डर्स अकाउन्ट। अब के हुने भयो डेबिट, भेन्डर्सको पैसा कति छ 4,95,000। त्यस पछाडि भेन्डर्सलाई अब दिने चाहिँ के त, भेन्डर्सलाई दिने सेयर। त्यही भएर अघि हामीले एक लाइन छोड्थ्यौँ र यहाँ टु के लेखेको थियौँ, टु सेयर क्यापिटल। र सेयर क्यापिटल अकाउन्टमा जहिल्यै पनि हामी नम्बर अफ सेयरलाई सार्छौँ र नम्बर अफ सेयर कति छ त भन्दा 4,500। नम्बर अफ सेयर कति छ त 4,500। र यसलाई जहिल्यै पनि हामी दायाँ बायाँ हेर्दैनौँ, जहिल्यै पनि केले मल्टिप्लाई गरिदिन्छौँ, 100ले मल्टिप्लाई गरिदिन्छौँ। र यसलाई 100ले मल्टिप्लाई गर्ने हो भने अब हाम्रो के आउँछ भन्दाखेरि क्रेडिटमा 4,50,000को सेयर आउँछ। ल हेर्नुहोस् त, अब 4,95,000 तिर्ने ठाउँमा हामीले सेयर कति मात्र दिँदैछौँ, 4,50,000 मात्र दिँदैछौँ। किन यस्तो भयो त भन्दा हामीले अघि यहाँ अघिको केसमा के थियो भन्दा यहाँ 100 थियो र यहाँ पनि के गरेको थियौँ 100, अर्थात् यहाँ पनि हामीले 100 रुपियाँ नै के गरेको थियौँ राखेको थियौँ। तर मैले अघि योभन्दा अगाडिको हिसाबमा अथवा योभन्दा अगाडिको सोलुसनमा के भन्दै थिएँ भन्दा यहाँ जहिले 100 नै राख्नुपर्छ। किन भन्दा एउटा सेयरको रियालिटीमा दाम कति नै हुन्छ, जहिले पनि 100 नै हुन्छ। तर 100 भए तापनि यो कम्पनीले बेचेको चाहिँ कतिमा, 110मा। त्यसो भने यो भेन्डर्स कम्पनीले सेयर किन्दा चाहिँ खर्च चाहिँ कति गर्छ त भन्दा 110 रुपियाँ खर्च गर्छ।
तर सेयर चाहिँ कति रुपियाँको पाउँछ भन्दा 100 को मात्र पाउँछ। त्यसो भने यहाँ हेर्ने हो भने त एबिसी कम्पनीले 110 पैसा लिइराख्दाखेरि वास्तवमा एबिसी कम्पनीको सेयर चाहिँ कति रुपियाँको मात्र जान्छ? 100 को मात्र जान्छ। अथवा 110 मध्ये 100 रुपियाँ चाहिँ के को उसले सेयरको पाउँछ, बाँकी 10 रुपियाँ चाहिँ के को पाउँदैछ भन्दाखेरि प्रिमियमको पाउँदैछ। अर्थात् एक प्रकारले भन्ने हो भने त्यो कम्पनीको गुडविलको लागि तिरेको पैसा भन्दा पनि हुन्छ। सेयर प्रिमियम प्राय कम्पनीको गुडविलबाट जेनेरेट हुने गर्छ। त्यसो भने यस्तो केस रहेछ। त्यसो भने अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि 4,95,000मा भेन्डर्सले पाउँछ 4,50,000को मात्र सेयर भने बाँकी एक्स्ट्रा 10 रुपियाँ चाहिँ के भयो त भन्दा एक्स्ट्रा 10 रुपियाँको त एबिसी कम्पनीलाई नाफा हुँदैछ। त्यसो भने के कारणले नाफा भयो त भन्दा सेयर प्रिमियममा बेचेको कारणले। र जर्नल हामी एबिसी कम्पनीको बनाउँदैछौँ, हामी भेन्डर्सको बनाउँदै छैनौँ। त्यस कारणले हामी एबिसी कम्पनीलाई चाहिँ कस्तो इफेक्ट पर्यो भन्ने कुरा मात्रै हेर्छौँ। त्यसो भने एबिसी कम्पनीको के छ भन्दा सुल्लिने कुरा चाहिँ अथवा सुल्लिने घट्ने कुरा चाहिँ 4,95,000 नै घट्छ। बदलामा उसले भेन्डर्सलाई सेयर चाहिँ कति मात्र दिनुपर्छ? 4,50,000को मात्र सेयर दिनुपर्छ। अनि 4,95,000मा 4,50,000को मात्र सेयर दिँदा हुन्छ भनेर उसले पनि एक्सेप्ट गर्छ भने त यहाँनिर एबिसी कम्पनीलाई त प्रफिट हुँदैछ। त्यसो भने प्रफिट के कारणले भएको भन्दाखेरि सेयर प्रिमियममा किन्छु भनेर भेन्डर्स कम्पनीले एक्सेप्ट गर्दा। त्यसो भने यहाँ अब के लेख्दैछौँ भन्दा सेयर प्रिमियम अकाउन्ट। अब सेयर प्रिमियम चाहिँ कति त भन्दा क्वेसनले अघि भनेको छ सेयर प्रिमियम चाहिँ 10% अथवा 10 रुपियाँ हो भनेको छ। त्यसो भने अब 4,500को सेयर बेच्दाखेरि एबिसी कम्पनीले कति रुपियाँ प्रिमियम कमाउँछ एउटा सेयरमा भन्दा 10 रुपियाँ। त्यसो भने 4,500 सेयर बेच्दा 10 रुपियाँ उसले एउटा सेयरमा प्रिमियम कमाउँछ भने 4,500 सेयर किन्दा अब उसले 45,000 रुपियाँ के गर्ने भयो? प्रिमियम बाबत पैसा कमाउने भयो। त्यसो भने अब यो जर्नललाई सरसर्ती हेर्ने हो भने के बुझ्यो त भन्दा एबिसी कम्पनीले भेन्डर्सलाई तिर्नुपर्ने 4,95,000 नै सुल्यो, तर कति तिर्दै सुल्यो? 4,50,000 तिर्दै सुल्यो। त्यसो भने एबिसी कम्पनीलाई कति नाफा हुँदैछ? 45,000। के कारणले भयो? सेयर प्रिमियममा बेचेको कारण। त्यसो भने बिङ अब के लेख्नु भने being issued of share in favor of vendors at 10% premium। केमा बेच्दैछौँ त? 10% प्रिमियममा। र यति भएपछि हाम्रो जर्नल सक्यो। अथवा यो क्वेसनलाई हामीले दुईटा स्टेपमा के गरौँ? सल्भ गऱ्यौँ। हामीसँग अब अर्को एउटा क्वेसन छ जसलाई हामीले टाइप सीमा राखेका छौँ। र यो क्वेसनले के भन्दैछ त भन्दाखेरि a company took over the following assets of a vendor company at an agreed price of rupees 9 lakh. अर्थात् एउटा कम्पनीले भेन्डर कम्पनीको एसेट्स 9 लाखमा किन्नको लागि एग्रिड गर्दैछ, सहमति जनाउँदैछ। र एसेट्स चाहिँ के के रहेछन् त भन्दाखेरि फर्निचर रहेछ 3 लाख, प्लान्ट रहेछ 4,50,000 र डेप्टर्स रहेछ 1,50,000 अनि स्टक रहेछ 50,000। र क्वेसनले फर्दर के इन्फर्मेसन दिँदैछ त भन्दा company paid purchase price by issuing share. कम्पनीले अब अघि सहमति जनाएको 9 लाख रुपियाँ पैसा सेयर इस्यु गरेर तिर्दैछ अथवा तिर्नेछ। र सेयर चाहिँ कतिको हुने रहेछ त भन्दा share of rupees 100 is at 10% discount. एउटा सेयरको प्राइस चाहिँ 100 रुपियाँ हुन्छ, तर अब त्यो सेयर 100 रुपियाँमा होइन, 100 रुपियाँमा 10% छुट दिएर दिन्छ भनेर क्वेसनले भन्दैछ। त्यसो भने अब हामी फर्स्ट स्टेपमा के गर्ने भयौँ त भन्दा वर्किङ नोटमा हाम्रो फर्स्ट कुरा खोज्ने भयौँ कि क्वेसनमा हामीलाई पर्चेस प्राइस अथवा एग्रिड प्राइस दिएको छ कि छैन त। हामीले अघि क्वेसन पढ्दै गर्दाखेरि के भेटेको थियौँ त भन्दाखेरि agreed price of rupees 9 lakh भनेको छ। त्यसो भने अब यहाँ हामी वर्किङ नोटमा के गर्ने भयौँ त भन्दाखेरि रुपिस 9 लाख लेख्ने भयौँ। त्यस्तै हामीलाई इस्युड प्राइस पर सेयर, अब क्वेसनले हामीलाई इस्युड प्राइस पर सेयर दिएको छ कि छैन भन्ने अर्को कुरा आउँछ। र क्वेसनले तल के भन्दैछ भन्दाखेरि इस्युइङ सेयर, सेयर इस्यु गर्दैछ अफ रुपिस 100 is, एउटा सेयर 100 रुपियाँको इस्यु गर्दैछ तर केमा एट 10% डिस्काउन्टमा। अर्थात् हामीले यहाँ के गर्छौँ भनेको थियौँ भन्दाखेरि हामी यहाँ 100 लेख्छौँ र यदि क्वेसनले प्रिमियम भन्दैछ भने अथवा योभन्दा अगाडिको क्वेसनमा प्रिमियम भनेको कारणले यहाँनिर हामीले प्लस 100को 10% जोड्दै थियौँ। तर अबको क्वेसनमा के भन्दैछ त भन्दाखेरि डिस्काउन्ट अथवा छुट भन्दैछ। त्यसो भने 100 रुपियाँको सेयर अब 100 रुपियाँमा 10% छुट दिएर के भन्ने भयो, बेच्ने भयो भन्दैछ। र 100मा 100को 10% भन्नुको अर्थ 10 रुपियाँ छुट दिँदैछ र एउटा सेयर अब कतिमा बेच्दैछ, 90 रुपियाँमा बेच्दैछ भन्ने कुरा बुझ्नुपर्छ।
त्यस्तै अब हामीलाई क्वेसनले यो दुईटा इन्फर्मेसन दिइसक्यो भनेपछि नम्बर अफ इस्युड सेयर त आफै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र नम्बर अफ इस्युड सेयर हामी कसरी क्यालकुलेसन गर्छौँ भन्दाखेरि पर्चेज प्राइस अथवा एग्रेड प्राइसलाई इस्युड प्राइस पर सेयरले के गर्छौँ, डिभाइड गरिदिन्छौँ। त्यसो भने अहिले हाम्रो यहाँनिर पर्चेज प्राइस कति छ त भन्दाखेरि रुपिज 9 लाख छ र हाम्रो इस्युड प्राइस कति निकालेको छौँ अहिले हामीले 90 रुपियाँ। र यो 90ले यसलाई डिभाइड गर्ने हो भने अब हाम्रो कति आउने पर्यो त भन्दा 10,000 सेयर आउने भयो, अथवा अब भेन्डर्स कम्पनीले 10,000 सेयर पाउने भयो। र यति भइसकेपछि अब हामी के गर्ने भयौँ त भन्दाखेरि यति भइसकेपछि अब हामी जर्नल मेन्टेन गर्ने भयौँ। र जर्नलमा हामी सुरुमा के बनाउँछौँ त भन्दा हाम्रो पहिलो जर्नल आउँछ एसेट्स टेकन ओभरको। र एसेट्स टेकन ओभरभित्र एसेट्सको रूपमा हामीलाई क्वेसनमा के के ए कम्पनीले भेन्डर्स कम्पनीबाट लाँदैछ भन्ने कुरा थाहा छ। त्यसो भने एक नम्बरमा हाम्रो भेन्डर्स कम्पनीबाट ए कम्पनीले के ल्याउँदैछ त, फर्निचर ल्याउँदै रहेछ। र फर्निचरलाई अब हामी के गर्ने भयौँ, डेबिट। र फर्निचर कतिको ल्याउँदैछ भन्दाखेरि फर्निचर ल्याउँदै रहेछ 3 लाख रुपियाँको। त्यस पछाडि दोस्रो रहेछ प्लान्ट। प्लान्ट कतिको ल्याउँदैछ त भन्दाखेरि प्लान्ट ल्याउँदै रहेछ 4,50,000को। त्यस पछाडि तेस्रो एसेट छ डेप्टर्स। र डेप्टर्स कतिको ल्याउँदैछ त भन्दाखेरि 1,50,000को। त्यस पछाडि अर्को एउटा एसेट छ स्टक। स्टक कतिको ल्याउँदैछ त भन्दाखेरि 50,000को। र यो क्वेसनमा हामीलाई भेन्डर्स कम्पनीको कुनै पनि प्रकारका लाइबिलिटिजहरू टेकन ओभर गरिएको छैन भनेको कारणले त्यहाँ दिएका जति पनि आइटम छन् ती सबै के हुन्, एसेट्स हो भनेर छुट्याउन सजिलो पनि भयो। यदि क्वेसनले assets and liabilities took over भन्छ भने त्यस्तो बेलामा हामीले क्रेडिटमा राख्ने कुराहरू पनि पत्ता लगाउनु पर्ने हुन्छ। तर यो केसमा एसेट्स मात्रै टुक ओभर भनेर माथि नै इन्फर्मेसन दिएको कारणले त्यहाँ दिएका कुराहरू सबै म्याक्सिमम के नै हुन्, एसेट्सै हुन् भन्ने कुराको लोजिक लाग्छ। त्यसो भने यहाँबाट हेर्ने हो भने अब कम्पनीले 3 4 7 8 9 र 50, 9,50,000 को के गर्दैछ, एसेट्स ल्याउँदैछ। अब यो 9,50,000 को एसेट्स ल्याएको बदलामा भेन्डर्स कम्पनीलाई ए कम्पनीले पैसा चाहिँ कति मात्र दिन्छु भन्दैछ, 9 लाख मात्र दिन्छु भन्दैछ। त्यसमा अघि नै दुईटा कम्पनी के भइसकेका छन्, एग्रिड भइसकेका छन्। त्यसो भने अब हामी एक लाइन छोडेर टु के लेख्ने भयौँ त भन्दाखेरि to vendors account. Vendors account कति लेख्ने भयौँ भन्दाखेरि जहिले पनि हामी यो पर्चेज प्राइस अथवा एग्रिड प्राइस लेख्छौँ। त्यसो भने कति छ त भन्दाखेरि 9 लाख। त्यस पछाडि अब थोरै हामी लोजिक लगाउँछौँ। हामीले जम्मा 9,50,000 को एसेट्स लिँदैछ भन्ने कुरा देखिरहेका छौँ अनि भेन्डर्सलाई चाहिँ ए कम्पनीले कति मात्र तिर्दैछ, 9 लाख रुपियाँ मात्र तिर्दैछ। 9,50,000 को सामान लिन्छ र 9 लाख मात्र तिर्छ भने अब भेन्डर्स कम्पनीलाई 9 लाख मात्र तिर्दाखेरि ए कम्पनीलाई कति प्रफिट हुँदैछ, 50,000 प्रफिट हुँदैछ। र यसरी हुने प्रफिटलाई हामी के गर्छौँ, टु क्यापिटल रिजर्भ अकाउन्ट भनेर लेख्छौँ। र यो कति भएको छ भन्दा 50,000। त्यसो भने यहाँबाट सामान्य लोजिक के लाग्ने रहेछ त एसेट टेकन ओभर गर्दै गर्दाखेरिको केसमा भने वर्किङ नोटबाट निकालेको पर्चेस प्राइस र उसले ल्याएको एसेट्सलाई कम्पेयर गर्दा यदि माथि पुगेन र माथि थप्नुपर्छ भने हामी गुडविल भनेर थप्ने रहेछौँ, यदि तल पुगेन र तल थप्नु पर्यो भने के भन्छौँ, क्यापिटल रिजर्भ भनेर भन्ने रहेछौँ। अर्थात् यसरी पनि हिसाबलाई बुझ्दै बुझिएन भने मिलाउन सकिँदो रहेछ। त्यसो भने अबको केसमा डेबिटमा 9,50,000 र क्रेडिटमा 9,50,000 हुँदैछ भनेपछि हाम्रो जर्नल के हुँदैछ, मिल्दैछ। त्यसो भने अब बिङ लेख्ने भयौँ। बिङमा के लेख्ने भयौँ त भन्दाखेरि being assets taken over and amount payable to vendors भन्ने। अर्थात् ए कम्पनीले भेन्डर्स कम्पनीबाट एसेट्स लिँदैछ र त्यसको बदलामा के दिनेछ, अमाउन्ट दिनेछ। तर यो केसमा अमाउन्ट होइन, त्यो अमाउन्ट बराबरको के दिन्छ त, सेयर दिन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसो भने अब हाम्रो दोस्रो जर्नल सुरु हुने भयो र दोस्रो जर्नल हामी के को बनाउँछौँ त भन्दाखेरि for issued of share, share issue गर्दाको। र हामीले योभन्दा अगाडिको हिसाब अथवा योभन्दा अगाडिको क्वेसनबाट के सिकिसकेका छौँ भने हामी दोस्रो स्टेपमा भेन्डर्सलाई के गर्ने भयौँ, डेबिटमा ल्याउने भयौँ। किन ल्याएको भन्ने कुरा हामीले योभन्दा अगाडि नै चर्चा गरिसकेका छौँ। त्यस कारणले अब हामी डाइरेक्ट यहाँ के लेख्ने भयौँ, भेन्डर्स अकाउन्ट डेबिट कति त भन्दा 9 लाख, र एक लाइन छोडेर टु के लेख्छौँ त भन्दा टु सेयर क्यापिटल अकाउन्ट। र हामीले यहाँ जहिले के गर्छौँ त भन्दा वर्किङ नोटको नम्बर अफ सेयर लेख्छौँ भनेको थियौँ। त्यसो भने वर्किङ नोटको नम्बर अफ सेयर कति छ त 10,000, 10,000 सेयर। र जहिले पनि यहाँ रुपिज कतिले मल्टिप्लाई गर्छौँ 100ले। यो इस्यु प्राइस अफ सेयर 100 होस् कि 90 होस् कि 110 होस्, हामीलाई योसँग सरोकार छैन। हामी जहिले यहाँ सेयर क्यापिटलमा लेख्ने पैसा चाहिँ के गर्छौँ 100 नै लेख्ने गर्छौँ। त्यसो भने यहाँनिर अब हामीले हिसाब गर्ने हो भने के आउने भयो त भन्दा रुपिज 10 लाख। अब यो जर्नललाई हेर्दाखेरि के देखियो त भन्दाखेरि भेन्डर्सलाई तिर्नुपर्ने थियो हामीले कति 9 लाख रुपियाँ, तर भेन्डर्सलाई तिर्दै कति मात्र छौँ 10 लाख। अर्थात् उसलाई तिर्नुपर्ने थियो 9 लाख, अब तिर्दैछौँ कति 10 लाख। किन तिर्दैछौँ भन्नुको मतलब सेयर दिँदैछौँ नि त। सेयर चाहिँ कति बराबरको दिँदैछौँ त 10,000 बराबर। त्यसो भने 9 लाखको सामान किनेर 10 लाख बराबरको सेयर दिँदै गर्दा त ए कम्पनी अब केमा जाँदैछ घाटामा जाँदैछ। अब घाटामा किन गएको त भन्दा क्वेसनले अघि नै भनिसकेको छ 100 रुपियाँको गोटाको सेयर कतिमा बेच्ने भएको छ 90 रुपियाँमा। अनि आफै इमेजिन गरौँ त यदि कुनै सामान 100 रुपियाँ गोटाको सामान यदि हामीले 90 रुपियाँमा मात्र बेच्छौँ भने त हामीलाई कति रुपियाँ घाटा हुँदैछ 10 रुपियाँ घाटा हुँदैछ। त्यसो भने एउटा सेयरमा 10 रुपियाँ घाटा हुँदैछ भने यो कम्पनीलाई टोटल 10,000 सेयर बेच्दाखेरि कति घाटा भयो भन्ने कुरा त हामीलाई नर्मली निकाल्न आउँछ। र घाटा भनेको के त भन्दा लस, र लस भनेको डेबिट आइटम, र डेबिट आइटम बढ्यो भने त त्यसलाई कहाँ राख्छौँ डेबिटमा राख्छौँ। हो, त्यही भएर मैले अघिदेखि के भन्दै थिएँ त भन्दाखेरि जहिल्यै पनि हामीले क्वेसन जर्नल भर्दै जाँदाखेरि डेबिट साइडमा पनि एक लाइन छोडिराख्ने र क्रेडिट साइडमा पनि एक लाइन छोडिराख्ने भनेको छ। किन त भन्दा भरे डेबिट र क्रेडिटलाई ब्यालेन्स गरिराख्दाखेरि कहाँ पुग्दैन, जहाँ पुग्दैन त्यहाँ ब्यालेन्सिङ फिगरको अमाउन्ट राख्नुपर्ने हुन्छ। र अहिलेको केसमा डेबिटमा 9 लाख छ र क्रेडिटमा 10 लाख छ। त्यसो भने यो दुईटालाई बराबर बनाउनको लागि त डेबिटमा के गर्नुपर्ने भयो पैसा थप्नुपर्ने भयो। यो थियो हाम्रो इनलोजिकल कुरा। अब लोजिकली हेर्ने हो भने त एक कम्पनीलाई घाटा आउँदैछ, घाटा भनेको लस, लस भनेको डेबिट आइटम, डेबिट आइटम बढेको कारणले यसलाई कहाँ राख्छौँ डेबिटमा राख्छौँ। र डेबिटमा राख्दै गर्दाखेरि यो डेबिटमा किन आयो त, लस के कारणले भयो त भन्दाखेरि discount on issue of share, सेयरलाई चाहिँ डिस्काउन्टमा इस्यु गरेको कारणले। त्यसो भने डेबिट आइटममा अब हामी के लेख्ने भयौँ त भन्दाखेरि discount on issued of share account debit भन्ने भयौँ। र कतिवटा सेयर किन्दा भन्दा 10,000 सेयर बेच्दा कति रुपियाँ डिस्काउन्ट दिएको छौँ 10 रुपियाँ डिस्काउन्ट दिएको छौँ। अर्थात् हामीले 1 लाख बराबरको के गर्दैछौँ घाटा बेहोर्दैछौँ भन्ने कुरा यहाँबाट देखियो। र अब जर्नल हेर्दा सरस्वती के बुझ्यो त भन्दाखेरि भेन्डर्सलाई तिर्नुपर्ने थियो 9 लाख, तिर्दैछौँ कति 10 लाख, त्यस कारणले 1 लाख के हुँदैछ घाटा हुँदैछ। त्यसो भने अब बिङ के लेख्ने भयौँ त भन्दाखेरि being issued of share in favor of vendors at 10% discount. हामीले भेन्डरको फेभरको लागि अथवा भेन्डरलाई तिर्नुपर्ने पैसाको लागि सेयर इस्यु त गर्दैछौँ तर केमा डिस्काउन्टमा। यति भनेर हामी हाम्रो जर्नललाई के गर्छौँ पुरै क्लोज गर्छौँ। त्यसो भने यो थियो हाम्रो टाइप सी क्वेसन। र यो टाइप सी क्वेसनमा अहिले नयाँ कुरा के सिक्यौँ त भन्दा डिस्काउन्ट। र डिस्काउन्टको केसले के गर्दो रहेछ त भन्दा एसेट किन्दै गरेको कम्पनीलाई घाटा हुँदो रहेछ र त्यसलाई हामीले डेबिटमा discount on issue of share भनेर लसको रूपमा देखाउँदो रहेछौँ। र डिस्काउन्टले इस्यु प्राइसलाई पनि थोरै असर पार्दो रहेछ। डिस्काउन्टले इस्यु प्राइसमा कस्तो असर पार्यो त भन्दा 100को सेयर डिस्काउन्ट दिएको कारणले कतिमा बेच्नु पर्दैछ 90मा। त्यसो भने अब यो च्याप्टरबाट सोध्ने अन्तिम डी टाइपको क्वेसन सल्भ गर्नेछौँ। हामीसँग अर्को एउटा क्वेसन छ र यो क्वेसनलाई हामीले टाइप डी अन्तर्गत राखेका छौँ। हामीले पढ्नुपर्ने type A, type B, type C र टाइप डी चारवटा क्याटेगोरीका क्वेसन हुन् र त्यो मध्ये यो टाइप डी को क्वेसन हो। र फाइनल एक्जाममा यो टाइप्सका क्वेसनहरू पनि सोध्न सक्ने पोसिबिलिटी धेरै छ। त्यसो भने यो क्वेसनलाई कसरी सल्भ गर्ने हेर्नु। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि Himal company issued 1000 shares at rupees. Himal कम्पनीले 1000 सेयर 50 रुपियाँ गोटामा बेच्दैछ, इस्युड गर्दैछ, including premium of rupees 10 each. र त्यही 50 रुपियाँभित्र उसले 10 रुपियाँ प्रिमियम पनि के गरिरहेको छ, इन्क्लुड गरिरहेको छ। अर्थात् हिमाल कम्पनीले एउटा सेयर 50 रुपियाँमा बेच्दैछ, तर यो 50 रुपियाँमा 10 रुपियाँ चाहिँ के छ, प्रिमियम छ। यो 10 रुपियाँ प्रिमियम छ भने खासमा यो सेयरको दाम फेस भ्यालु चाहिँ कति रहेछ त प्राइस भन्दा 40 रुपियाँ रहेछ। त्यसो भने यो 50 रुपियाँ इस्युड प्राइस हो। त्यसो भने यो 50 रुपियाँ इस्युड प्राइस हो भने यो इस्युड प्राइस कसरी निस्केको रहेछ त भन्दा 10 प्लस 40 भएर। त्यसो भने यो 10 प्रिमियम हो भने यो 40 रुपियाँ चाहिँ के रहेछ त, फेस भ्यालु रहेछ। त्यस पछाडि क्वेसनले के भन्दैछ भन्दाखेरि to acquire plants of rupees 1 lakh, र यो सबै सेयर इस्यु गर्नुको एउटै कारण रहेछ 1 लाखको प्लान्ट प्राप्त गर्न। त्यसो भने सर्टमा भन्ने हो भने हिमाल कम्पनीले 1000 सेयर 50 रुपियाँ गोटाको इस्यु गर्दैछ, के का लागि भन्दा 1 लाखको प्लान्ट पर्चेस गर्न। त्यसो भने अब वर्किङ नोटमा जाउँ र हामी पर्चेस प्राइस अथवा एग्रिड प्राइस खोज्छौँ। र यो क्वेसनमा हामीलाई न त पर्चेस प्राइस दिएको छ न त एग्रिड प्राइस दिएको छ। यो दुईटै वर्ड अथवा सेन्टेन्सलाई यहाँ मेन्सन गरेको छैन। यसको अर्थ यहाँ पर्चेस प्राइस पनि दिएको छैन, एग्रिड प्राइस पनि दिएको छैन। त्यसो भने दोस्रोमा जाउँ, इस्युड प्राइस पर सेयर दिएको छ कि छैन त। र क्वेसनले डाइरेक्ट माथि भनिदिएको छ issued at rupees 50 per share भनेको छ। त्यसो भने इस्युड प्राइस कति रहेछ त, 50 रहेछ। र म्याक्सिमम स्टुडेन्टलाई यहाँनिर आएपछि समस्या हुन्छ। किन त समस्या हुन्छ भन्दा योभन्दा अगाडि त हामी यहाँ 100 लेख्थ्यौँ र प्रिमियम भन्छ भने प्रिमियमको पैसा प्लस गरेर 110 बनाउने गर्थ्यौँ। तर यो केसमा चाहिँ किन 50मा प्लस 100 भएन त भन्ने अर्को प्रश्न उठ्न सक्छ, कन्फ्युजन हुन सक्छ। यो 50सँग हामीले प्लस 10 किन गरेनौँ भन्दा क्वेसनले भनेको छ यो 50 चाहिँ त्यो प्रिमियमको पैसा 10 रुपियाँ जोडिसकेको पछिको पैसा है भनेको छ। त्यसो भने प्रिमियम जोडिसकिसकेको पैसा भनेको इस्युड प्राइस हो र यहाँ क्वेसनले डाइरेक्ट इस्युड प्राइस दिन्छ। यदि त्यसो गर्दैनौँ भने, यदि हामीलाई त्यसो गर्दा अप्ठ्यारो हुन्छ भने त्यस्तो बेलामा त हामीलाई फेरि यसको फेस भ्यालु थाहा हुनुपर्छ। र यदि फेस भ्यालु यसरी हामीलाई निकाल्न आयो भने हामी यहाँ के गर्छौँ भन्दा 40 प्लस 10 गरेर हामी के गर्छौँ, 50 रुपियाँ नै इस्युड प्राइस निकाल्छौँ। अर्थात् 40 त्यसको फेस भ्यालु र यहाँनिर प्लस 10 प्रिमियम गरेर 50 रुपियाँ निकाल्छौँ। त्यसो भने 40 चाहिँ यसको फेस भ्यालु कसरी, अघिसम्म त 100 थियो, type C type B type एमा त प्रत्येकचोटि सेयरको दाम त 100 रुपियाँ थियो, यहाँ चाहिँ कसरी 40 भन्ने अर्को क्वेसन मनमा उठ्न सक्छ। यदि क्वेसनले हामीलाई तोकेर सेयरको प्राइस यति भन्छ भने त्यस्तो बेलामा हामीले एजुम गर्न पाउँदैनौँ। यदि क्वेसनले तोकेर भन्दैन भने चाहिँ त्यस्तो बेलामा हामीले एजुम गरेर 100 रुपियाँ मान्न पाउँछौँ। तर यहाँ क्वेसनले नै हामीलाई तोकेर भनिदिएको कारणले गर्दाखेरि हामीले क्वेसनले जे भन्छ त्यसैलाई फलो गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यहाँ इस्युड प्राइस कति लेख्दैछौँ, 50 लेख्दैछौँ। त्यस पछाडि क्वेसनले हामीलाई नम्बर अफ इस्युड सेयर दिएको छ, कति छ त भन्दाखेरि 1000। नम्बर अफ इस्युड सेयर कति दिएको छ, 1000 सेयर्स दिएको छ। र हामीलाई यो दुईटा दियो भने पर्चेस प्राइस पत्ता लगाउन त हामी आफै सक्छौँ। त्यसो भने पर्चेस प्राइस हामी कसरी निकाल्छौँ त भन्दा यो दुईटालाई मल्टिप्लाई गरेर 1000 सेयरलाई 50 रुपियाँले मल्टिप्लाई गऱ्यौँ भने कतिमा यिनीहरू यो बिजनेस अथवा त्यो प्लान्ट किन्न एग्रिड भएको रहेछन् भन्ने प्राइस निस्किन्छ। र कतिमा चाहिँ एग्रिड भएका रहेछन् भन्दा 50,000मा। त्यसो भने अब हामी जर्नलमा जाउँ र जर्नलमा हामी एसेट्स टेकन ओभरको के गर्दैछौँ भन्दा जर्नल मेन्टेन गर्दैछौँ। र क्वेसनमा हामीलाई हिमाल कम्पनीले भेन्डर्स कम्पनीबाट के चाहिँ किनेर ल्यायो त, कस्तो एसेट्स चाहिँ खरिद गरेर ल्यायो भन्दा क्वेसनले भन्दैछ हामीलाई प्लान्ट, 1 लाखको प्लान्ट खरिद गरेर ल्याउँदैछ। त्यसो भने हामी यहाँ के गर्ने भयौँ त भन्दाखेरि प्लान्ट डेबिट कतिको त भन्दा 1 लाखको। र अब हामी यहाँ एक लाइन छोड्छौँ र टु के लेख्छौँ भन्दाखेरि टु कम्पनीको नाम दिएको छैन, त्यही भएर टु भेन्डर्स अकाउन्ट लेख्छौँ। र भेन्डर्स एकाउन्टमा जहिले पनि हामी पर्चेस प्राइस अथवा एग्रिड प्राइसमा निकालेको कुरालाई राख्छौँ। र हामीले कति निकालेको छौँ भन्दा 50,000। र यहाँबाट हामीलाई के थाहा पायौँ त भन्दाखेरि अथवा के थाहा भयो त भन्दा यो हिमाल कम्पनीले 1 लाखको एसेट्स किनेर ल्याउँदैछ र भेन्डरलाई कति मात्र दिने भन्दैछ, 50,000 मात्र दिने भन्दैछ। त्यसो भने 1 लाखको प्लान्ट ल्याएर 50,000 मात्र तिर्नु पर्यो भने हिमाल कम्पनीलाई के हुँदैछ, नाफा हुँदैछ। र नाफा भनेको के त, प्रफिट। प्रफिट बढ्यो भने त्यसलाई कहाँ राख्छौँ, क्रेडिटमा। र क्रेडिटमा बढेको प्रफिटलाई हामीले योभन्दा अगाडि नै चर्चा गरिसकेका छौँ, एउटा नाम दिन्छौँ, एउटा हेड्स अफ अकाउन्ट दिन्छौँ र त्यो हेडिङको नाम हो क्यापिटल रिजर्भ। त्यसो भने यहाँ के गर्ने भयौँ भन्दा टु क्यापिटल रिजर्भ अकाउन्ट कतिले पुग्दैन त भन्दा 50। र अर्को एउटा ट्रिक अथवा इनलोजिकल कुरा पनि के भनेको थियौँ भन्दाखेरि यसरी हामीले क्वेसनलाई दिएको इन्फर्मेसनलाई सारिसकेपछि डेबिटमा पुग्दैन, यो दुईटालाई चाहिँ ब्यालेन्स गरेर हेर्दा डेबिटमा पुग्दैन भने हामी गुडविल एकाउन्ट भनेर जति पुग्दैन त्यति थप्छौँ भनेको थियौँ भने यदि क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ अकाउन्ट भनेर जति पुग्दैन त्यति थपिदिन्छौँ।
त्यसो भने एसेट टेकन ओभर गर्दै गर्दाको बेलामा हामीले के बुझ्नु पर्यो भन्दाखेरि या त गुडविल हुन सक्छ, या त क्यापिटल रिजर्भ आउन सक्छ, या त यो दुइटै नआउन सक्छ। त्यसो भने अहिलेको केसमा हामीले यो जर्नलबाट के बुझ्यौँ त भन्दाखेरि हिमाल कम्पनीले 1 लाखको प्लान्ट ल्याउँदैछ, त्यसमध्ये भेन्डर्सलाई 50,000 दिँदैछ र 50,000 उसलाई प्रफिट हुँदैछ भन्छौँ। र अब बिङ लेख्छौँ। बिङ के लेख्छौँ त भन्दा being assets taken over and amount payable to vendor। हामीले बिङमा के लेख्यौँ त भन्दाखेरि हिमाल कम्पनीले के गर्यो, एसेट्स लियो र त्यसको बदलामा पैसा के गर्नेछ, दिनेवाला छ भन्दैछौँ। र यो जर्नललाई यहाँ के गर्दैछौँ, क्लोज गर्दैछौँ। त्यस पछाडि हामीले दोस्रो स्टेपमा अब के को जर्नल बनाउँदैछौँ भन्दाखेरि इस्यु अफ सेयरको। हेडिङमा हामीले फर एसेट्स टेकन ओभर अथवा फर इस्यु अफ सेयर पनि लेख्दा हुन्छ र काहीँ काहीँ हामीले के पनि भेट्छौँ भन्दाखेरि for issue of share in favour of vendor पनि लेखेको भेट्छौँ। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामी इन सर्टमा लेख्ने कोसिस गर्छौँ र सर्टमा हामी के लेख्न पाउँछौँ भन्दा एसेट्स टेकन ओभर र इस्यु अफ सेयर। र यो दुईटै हेडिङ नलेखिकन हामीले डाइरेक्ट त्यो भित्र गरिने काम अथवा त्यो भित्र गरिने एक्टिभिटिजहरूलाई फिलअप गऱ्यौँ र जर्नल मेन्टेन गऱ्यौँ भने पनि हामीलाई त्यसरी गरेको क्वेसनलाई मार्क्स दिँदैनन् भन्ने कुरा चाहिँ हुँदैन। तर भरिसक यसको हेडिङलाई हामीले चाहिँ देखाएको राम्रो अथवा यसलाई हामीले हेडिङको रूपमा देखाउँदाखेरि जर्नल अझै प्रपर तरिकाले मेन्टेन गरेको जस्तो देखिन्छ। त्यस कारणले हेडिङ नेसेसरी त होइन, तर पनि यसले यसको आउटलुकलाई र जर्नललाई सजिलै बुझ्नको लागि चाहिँ हेल्प चाहिँ गर्छ। त्यसो भने अब हामी दोस्रो स्टेपमा हामी सजिलोसँग के गर्ने भयौँ त भन्दा भेन्डर्सलाई डेबिटमा ल्याउने भयौँ। त्यसो भने अब के गर्ने भयौँ, भेन्डर्स अकाउन्ट डेबिट गर्ने भयौँ। कति त भन्दा भेन्डर्सको पैसा कति छ यहाँ, 50,000। त्यस पछाडि जहिले एक लाइन छोडेर टु के लेख्छौँ, टु सेयर क्यापिटल अकाउन्ट। र यहाँ जहिले पनि हामी 3 नम्बरको वर्किङ नोटमा भएको कुरालाई लेख्छौँ र 3 नम्बरमा हामी जहिले पनि नम्बर अफ इस्युड सेयर सार्छौँ र यहाँ हाम्रो नम्बर अफ इस्युड सेयर कति छ, 1000। त्यसो भने यहाँ के गर्ने भयौँ भन्दा 1000 सेयर्स। अब यसलाई जहिले पनि 100ले मल्टिप्लाई गर्छौँ। अब यसो गऱ्यौँ भने त हाम्रो हिसाब बिग्रिने भयो, यहाँ त 100को कुरा छँदै छैन। त्यसो भने कति लेख्ने त? त्यसो भने हामीले यहाँनिर 40 रुपियाँ किन छुट्यायौँ त भन्दा वास्तवमा सेयरको प्राइस कति हो भन्ने कुरा पत्ता लगाउनको लागि। 50 रुपियाँमा 10 रुपियाँ प्रिमियम हो भने 50मा 10 रुपियाँ प्रिमियमको पैसा छुट्याउँदै दिने हो भने अब हामीलाई सेयरको फेस भ्यालु थाहा हुने हो र फेस भ्यालु कति रहेछ, 40 हो। फेस भ्यालु यदि क्वेसनले दिँदैन भने 100 रुपियाँ, क्वेसनले दिन्छ 100 नै भने 100 रुपियाँ र दिएको छैन भने चाहिँ त्यस्तो बेलामा कति हुन्छ त्यसलाई लेख्ने गर्छौँ। र फेस भ्यालु कति हो भन्नको लागि इस्युड प्राइसमा यदि डिस्काउन्ट छ भने, इस्युड प्राइसमा यदि डिस्काउन्ट छ भने डिस्काउन्ट प्लस गरिदिन्छौँ, प्रिमियम छ भने इस्युड प्राइसमा प्रिमियमको पैसा घटाइदिन्छौँ। त्यसो भने हामीले सेयरको फेस भ्यालु निकाल्नु पर्यो भने के गर्ने रहेछौँ त भन्दाखेरि इस्युड प्राइसमा डिस्काउन्ट क्वेसनले भन्छ भने डिस्काउन्टको पैसा जोडिदिन्छौँ। यो 1 नम्बर रुल्स। अर्को 2 नम्बर रुल्स, फेस भ्यालु कसरी निकाल्छौँ त भन्दाखेरि इस्युड प्राइसमा यदि प्रिमियम इन्क्लुड छ भन्छ भने हामी माइनस के गरिदिन्छौँ, प्रिमियम गरिदिन्छौँ र फेस भ्यालु निकाल्छौँ। तर सबै केसमा होइन, इन्क्लुडिङ अथवा issued price after deducting discount price भन्छ र issued price after including premium भन्छ भने मात्र यस्तो केसमा हामीले यसरी फेस भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ, नभए अन्य अवस्थामा हामीलाई क्वेसनले नै फेस भ्यालु 100 भनेर दिएकै हुन्छ। त्यसो भने अहिलेको केसमा चाहिँ अब हामी कति लेख्ने भयौँ, 40 रुपियाँ। र यो मल्टिप्लाई गरेर हेर्ने हो भने कति आउँछ, 40,000। त्यसो भने हामी यहाँ यो जर्नलबाट के बुझ्छौँ भने जर्नलमा भेन्डर्सको तिर्नुपर्ने कुरा चाहिँ 50,000 नै सुल्झिँदैछ, तर बदलामा हिमालयन कम्पनीले भेन्डर्सलाई कतिको सेयर मात्र दिँदैछ, 40,000को सेयर मात्र दिँदैछ। अर्थात् इनलोजिकल तरिकाले हेर्ने हो भने डेबिटमा 50,000 छ, क्रेडिटमा कति छ, 40,000। त्यसो भने कहाँ थप्नु पर्यो, क्रेडिटमा। अनि क्रेडिटमा थप्नु पर्यो भने दोस्रो स्टेपको जर्नलमा जहिले पनि हामी के लेख्छौँ त, सेयर प्रिमियम लेख्छौँ। अब डेबिटमा थप्नु परेको थियो भने चाहिँ डिस्काउन्ट अनि इस्यु अफ सेयर लेख्थ्यौँ। त्यसो भने हामी यहाँ टु के गर्ने भन्यौँ भन्दा टु सेयर प्रिमियम अकाउन्ट भन्ने भयौँ र के गर्ने भयौँ भन्दाखेरि 1000 सेयर्स किन्दा हामीलाई 10 रुपियाँ के दियो भनेको थियो, प्रिमियम भनेको थियो। त्यस कारणले यहाँ त कति हुने भयो, 10,000। अब हामी बिङ के लेख्ने भयौँ त भन्दा बिङ Issued of share in favor of vendor at premium. Premium सहित हामीले भेन्डर्सलाई के गर्दैछौँ, सेयर इस्यु गर्दैछौँ। र यति भनेर हामी हाम्रो जर्नललाई पुरा के गर्छौँ, पुरै परसम्म के गर्छौँ, क्लोज गर्छौँ र जर्नललाई एन्ड गर्छौँ। र यो थियो हाम्रो टाइप डी अन्तर्गतको क्वेसन। र यो क्वेसनमा अलिकति कन्फ्युजन केले गराउन सक्छ भन्दाखेरि यो इस्युड प्राइस 50 दिएको कारणले। त्यस कारणले इस्युड प्राइस 50 दिएको छ र त्यहाँ इन्क्लुडिङ प्रिमियम भन्छ भने हामी त्यो इस्युड प्राइसबाट कति रुपियाँ प्रिमियममा त्यो घटाइदिन्छौँ र त्यो फेस भ्यालु निकाल्छौँ। किन भन्दा फेस भ्यालु जहिले पनि हामीलाई सेयर क्यापिटलमा चाहिन्छ। त्यस पछाडि फेरि यदि यो क्वेसनमा चाहिँ issued price per share rupees 50 after 10 rupees discount भन्थ्यो, 10 रुपियाँ छुट दिइसकेपछिको इस्युड प्राइस चाहिँ 50 रुपियाँ भन्थ्यो भने हाम्रो सेयरको फेस भ्यालु वास्तवमा कतिको थियो रहेछ, 60 रुपियाँको थियो रहेछ भन्ने बुझ्छौँ। र त्यस्तो बेलामा यहाँ कति लेख्थ्यौँ, 60। यदि यहाँ 60 लेखेको भए, यदि यहाँ हामीले यो क्वेसनमा यदि हामीले यहाँ 60 रुपियाँ लेखेको भए अब हाम्रो यहाँनिर कस्तो आउन जान्थ्यो भन्दा 60,000 आउन जान्थ्यो। र त्यस्तो बेलामा हामी यो दुईटा र यो प्राइसलाई कम्पेयर गर्थ्यौँ र जता पुगेन थियो त्यतै थप्थ्यौँ। तर डिस्काउन्टको केसमा हाम्रो के हुन्थ्यो होला भन्दाखेरि यहाँ डेबिटमा थप्नुपर्ने हुन्थ्यो र डेबिटमा हामी के लेख्थ्यौँ, discount on issue of share. कति थप्थ्यौँ भन्दा 10,000 सेयर किन्दा 10 रुपियाँ छुट दिएको थियो भनेपछि के गर्थ्यौँ, 10,000 लेख्थ्यौँ र दुईतिरै 60 60 हजार आउँथ्यो, टेली हुन्थ्यो। त्यसो भने यो त्यति गाह्रो पनि होइन, त्यति अप्ठ्यारो पनि होइन। र अब हामीले issue of share for other than cash च्याप्टरका लगभग ओल्ड is गोल्डमा भएका सबै क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ र सबै क्वेसनहरू यही चारवटा क्याटेगोरीमध्ये एउटा क्याटेगोरीबाट बिलोङ्स गर्छ।